कुराम है धोका पञ्चे बाजा आइपुग्यो अमेरिका पोखराको बस, आइपुग्यो खैरेनी झर्को राईले। भर्खर यहाँ पञ्चबाजामा हामीलाई मनोरञ्जन गराउनुभएका हाम्रा अमेरिकावासी म्याग्दीवासी दाजुभाइहरूलाई म यहाँ परिचय गराउन गइरहेको छु। उहाँ हुनुहुन्छ, तपाईँ आफै भन्नु न, तपाईँ नाउँ, गाउँ, हाम्रो म्याग्दीवासी।
म मोहन थापा, म्याग्दी धारापानी, वार्ड नम्बर 2।
ल, म्याग्दीको धारापानीको मोहन थापा भनेपछि अब नचिन्ने कुन हुन को हुन होला होइन? यहाँको शुभ नाम र नाउँ गाउँ भन्नु।
मेरो चाहिँ जेबे पुल, मुग्दा, मुना म्याग्दी।
म्याग्दी मुना।
मेरो चाहिँ रमेश कार्की, गलेश्वर घतान।
परिचयलाई भन्नुपर्दा हाम्रा घतानका पूर्व सभासद रुद्र केसीज्यूको भाइ कान्छा होइन, मेरो चाहिँ उहाँ सम्झी पर्नु है।
सम्झी पनि पर्यो।
नमस्ते, मेरो नाम अमृत विश्वकर्मा, घर म्याग्दी पुलाचौर 4।
सम्झी भन्नु
अमृत विश्वकर्मा पुला होइन?
मेरो नाम हेम छन्त्याल, गुर्जा।
गुर्जा, गुर्जा हेम छन्त्याल। यहाँ हाम्रो भाइस प्रेसिडेन्टजी पनि परिचय गर्नु। यहाँ हजुर शुभ नाम र भन्नु न।
नमस्कार, डिसी नेपाल हाम्रो
उहाँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ।
डिसी नेपाललाई हाम्रो सम्पूर्ण डिसी नेपाल हेरेर सम्पूर्ण पाहुनाहरूलाई हाम्रो म्याग्दी समाज युएसएको पिकनिकमा यहाँ सहभागी भइदिनु भएकोमा, यहाँ सबैले हेरिदिनु भएकोमा हामी म्याग्दी समाज युएसएको तर्फबाट सबैलाई हार्दिक स्वागत गर्दै धन्यवाद दिन चाहन्छु। मेरो नाम अमर छन्त्याल हो। म हालमा म्याग्दी समाज युएसएको भाइस प्रेसिडेन्ट गरिरहेको छु र सबैलाई अन्तिममा यो सालको अन्तिम यो पिकनिक भइरहेको छ अमेरिकामा। यहाँ अमेरिकामा अन्तिम होइन, सबैलाई यो अन्तिममा सबैको अन्तिम रमाइलोको म्याग्दी समाजले गरिरहेको छ, त्यसमा सबैलाई स्वागत गर्दैछु, सबैलाई धन्यवाद दिनु। मेरो नाम गुर्जा, मेरो अमर छन्त्याल, गाउँ गुर्जा खानी म्याग्दी हो।
ल, अर्को ठुलो कुरो चाहिँ नेपालको संस्कृति पञ्चेबाजा नौबती बाजा तपाईँहरूले अमेरिका ल्याउनु भएको छ, ठुलो कुरो भयो। किन अब लन्डनमा गइसकेको थियो, उता कतारतिर गइसकेको थियो, तर अमेरिकामा आएको थिएन कि तपाईँहरूले पहिलोचोटि कति दुःख गरेर ल्याउनु भयो होला। नेपालको संस्कृति अमेरिकामा ल्याउनु भयो, हामी अन्य नेपाली तर्फबाट हार्दिक धन्यवाद छ है।
Thank you, thank you.
उहाँ हुनुहुन्थ्यो अमर छन्त्याल।
नरबहादुर विशी।
कसैले पनि ल्याउन सकेको थिएनन्, तर विशेष गरी अमेरिकाको बाल्टिमोरवासी हाम्रा म्याग्दीवासीहरूले त्यो प्रयासमा नेपालदेखि यो पञ्चेबाजा ल्याएको यो खुसियालीमा हामी यहाँ कभरेज गरेका छौँ। कारण सर, हाम्रो सम्पूर्ण अन्य विदेशमा लन्डन, बेलायत, के बेल्जियमतिर भएका, कतारतिर भएका म्याग्दीवासीहरूलाई दुई शब्द के सम्झना भने तपाईँ विद्यार्थीहरू त संसारभरि तपाईँ विद्यार्थी छन्।
हजुर, म मेरो व्यक्तिगत तर्फबाट, म्याग्दीवासीको तर्फबाट र सम्पूर्ण नेपालको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र संसारभर जति पनि मेरा विद्यार्थीहरू छन् अथवा मेरा नातेदारहरू छन्, उहाँहरूलाई मैले के सन्देश दिन चाहन्छु भने जसरी यसरी हामी नेपाली जहाँ गए पनि हामी एकजुट हुनुपर्छ देश विकासको लागि। विदेशमा भए तापनि हामीले नेपाललाई माया नमारौँ, त्यहाँका विपन्न वर्ग, बाढी पहिरो विभिन्न प्रकारमा हामीले सहयोग गरौँ। र यहाँले जुन यसरी नौमती बाजा, पञ्चे बाजा अथवा विभिन्न लोक संस्कृतिको लागि जुन आज कार्यक्रम गर्नुभएको छ, त्यसको लागि म आयोजक समितिलाई धन्यवाद ज्ञापन गर्छु।
त्यसै गरी यहाँ अर्का सर हुनुहुन्छ, यति कार्यक्रम आजको यति कार्यक्रमको लागि नेपालदेखि चाहिँ जहाज चढेर आउनुभएका नरबहादुर विशी सर। नरबहादुर विशी चाहिँ नचिन्ने को छ र उहाँका विद्यार्थीहरू अब यहीँ मात्रै सहयोगको विद्यार्थी होला नि होइन। र विशी सर, तपाईँ यति लागि आउनुभयो होइन त? आज यति लागि नेपालदेखि आउनु धन्यवाद। तपाईँको त्यत्रा विद्यार्थीहरू छन् जापान, बेलायत, बेल्जियम, कतार, दुबई होइन, त्यो तपाईँ आफ्नो विद्यार्थीहरूलाई के भनिदिनु न।
नमस्कार, जसले मलाई यो दुई शब्द बोल्ने अवसर दिनुभयो र विश्वभरि प्रसारण गर्दै हुनुहुन्छ यहाँहरूले। र 38 वर्ष पढाइयो, लाखौँ विद्यार्थी पढाइयो र ती विद्यार्थीहरू सबैलाई मेरो तर्फबाट फेरि पनि न्यानो माया छ। र हामीले यो नेपालको संस्कृति लिएर म दोस्रोचोटि अमेरिका आउँदैछु र पहिलोचोटि साहित्यमा आएको थिएँ, अहिले म सङ्गीतमा आएको छु। र हाम्रो रीतिथिति, हाम्रो संस्कृति भनेको विश्वले चिनोस्, हामीले चिनाउन पाइयोस्।
हामी जति बाँचिन्छ नेपाल भनेर बाँचिन्छ। हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो भेष, हाम्रो प्रकृतिलाई हामी त्यसरी माया गर्छौँ।
छैन, केही जरुरी
र अहिले त अमेरिकामा पनि पञ्चे बाजा बजिरहेका छन्, भलिबल खेल त्यहाँ भइरहेको छ र विभिन्न अहिले हामी दोहोरी गीत गाउँछौँ। नेपालबाट लिएका सम्पूर्ण कोसेलीहरू यहाँहरूलाई पस्कन्छौँ। सम्भवतः यहाँहरू कति बस्नुहुन्छ, त्यो चाहिँ कति देखाउन सक्नुहुन्छ देखाइदिनु होला भन्दै विश्वभरि रहेका सम्पूर्ण नेपालीहरूलाई मैले यहीँबाट सम्बोधन गर्दै मेरा छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार।
ल, यतिको लागि नेपालदेखि प्लेन चढेर आइदिनुको विषयलाई धेरै धन्यवाद छ है। पारस दाई, पारसमणि श्रेष्ठ, मुना फलेगाउँ।
हजुर हजुर,
यो तपाईँको जुन यत्र म्याग्दी छ नि, बेलायत, बच्चा, पटेल, कता दुबईतिरका भएका म्याग्दीहरूले दुई शब्द के सम्झाउनु भन्नु न।
ल ल, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो पिकनिकमा पाल्नुभयो, खुसी लाग्यो। अझ बेलुकासम्म बस्नुभयो अझै खुसी लाग्थ्यो। र मेरो तर्फबाट आज हाम्रो लेबर डेको दिनमा यो 10औँ पिकनिक हो हाम्रो। 2007बाट अविरल हामीले हर वर्ष लेबर डेकै दिनमा यही ठाउँमा गर्ने गरेका छौँ। र यो 10औँ हो। र यहाँहरू सबैलाई र विश्वमा बस्ने विश्वभरिका म्याग्देलीहरूलाई मेरो तर्फबाट धेरै धेरै स्वागत छ, अभिवादन छ, नमस्कार छ, सम्झना छ, होइन?
ल, धन्यवाद।
र सबै मिलेर रमाइलो गरौँ र म्याग्दीको उत्थान र विकासको लागि हामीहरू एकजुट भएर केही गर्नु परौँ, त्यही भन्ने मेरो आशा छ।
सबै लागि परौँ। ल ल धन्यवाद।
धन्यवाद।
पिकनिक त हरेक संस्थाले गर्छ, तर यो म्याग्दी समाजले भनेपछि किन किन म्याग्दीको एउटा अर्कै रस भएको हुनाले हामी चाहिँ गैर म्याग्दी साथीहरूलाई चाहिँ हरेक नेपालका सबै जिल्लाका अञ्चलका साथीहरूलाई हामीले चाहिँ यो म्याग्दी समाजमा चाहिँ हामीले समेटेका छौँ र उहाँलाई चाहिँ हामीले किन आएछ भन्ने कुरै आउँदैन, आएमा हामी एकदम खुसी छौँ। र आज यसैको साथसाथमा चाहिँ एकछिनपछि हाम्रो अहिले चाहिँ भलिबल कार्यक्रम हुँदैछ र त्यसपछि ठेला हान्ने रसी तान्ने कार्यक्रम पनि हुन्छ र अन्तिममा चाहिँ हाम्रो चाहिँ पञ्चे बाजाको साथमा चाहिँ आजको पिकनिकलाई चाहिँ समाप्त गरिनेछ भन्ने चाहिँ मैले उयो गरेको छु। र आजको अध्यक्षसँग मैले यो कुराहरू केही पनि राख्नु भएको छ र यो मेरो चाहिँ एडभाइजरको हिसाबमा मैले कुरा गरेको मात्र।
ल, धन्यवाद क्याप्टन साहब है, धन्यवाद, thank you,
Thank you very much, नमस्कार।
म्याग्देली गैर म्याग्देली सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो अमेरिकाको श्रम दिवसको उपलक्ष्यमा शुभकामना छ र हाम्रो वार्षिक म्याग्दी समाजले गर्ने पिकनिकमा उपस्थित हुने सम्पूर्ण साथीभाइहरू र विदेशबाट हेर्नुहुने सम्पूर्ण साथीभाइहरूलाई पनि धेरै धेरै बधाई छ।
धन्यवाद, thank you, thank you.
ल धन्यवाद, Thank you दाइ, नमस्कार।
गरमको अब यो फेरि अहिले काटिने बेला अहिले चलिरहेको छ लाइभ होइन। यहाँ पारस दाई हुनुहुन्छ, पारसमणि श्रेष्ठ मुना। यो म्याग्दी समाजको ब्यानर हो, यो म्याग्दी समाज युएसए। ओहो, यहाँ हाम्रो चाहिँ विनोद उप्रेती, एनआरएन म्यारिल्यान्ड च्याप्टरका भाइस प्रेसिडेन्ट। नमस्कार है हजुर।
नमस्कार नमस्कार।
ओ भन्नु न भाइ। हजुर। यहाँ डाक्टर गङ्गा पूर्जा पुन दोबाका गङ्गाजी यता हेर्नु न। दोबाका चाहिँ अमेरिकामा आएर अमेरिकामा पिएचडी गर्नुभएका डाक्टर गङ्गा पूर्जा पुन।
सबै ठिक छ?
ओ चक्र, नमस्कार। देवराज न चक्र बुढा सिंह नदेखेको मैले बल्ल भर्खर देखेँ होइन।
मैले अब अघि नमस्कार गरेँ, तपाईँले
ओ बा नमस्कार है तेरि सिंह, यहाँ चक्र बुढा सिंह र उहाँको बुवा।
क्यामेरातिर हेर्ने।
तपाईँ त नेपाल गएर आउनुभएछ तेरि। ल छोरी, what's your name?
हजुर। Sital Tulachan.
Sital Tulachan. Sorry, what's your name?
Asmita Chantal.
What's your name?
Asmita Chantal.
Asmita Chhantyal. Okay.
Way more like that. Go away.
That doesn't make any sense. I'm taller than you. That's like saying I'm gonna be like Shaniba's height and way more than you.
Usha, what's your name?
Sunila!
Suniba.
Sunila!
Suniba, Suniba त छैन?
Enex.
What's your name?
Indu.
What's your name?
Indu. My name is Lilita.
Indu के? नेपालमा घर कहाँ?
Singama. No, Pepsi Cola. Pepsi Cola.
कहाँ चिमखोला भन्न आउँदैन?
Simbola त गाउँ पो हो नि। घर त पेप्सी कोलामा।
छोरीको नाम के हो?
मेरो नाम
हुनुहुन्छ। वीरबहादुर कार्की सरले गीत झिक्दै हुनुहुन्छ। दरभङ्गा हेड सर वीरबहादुर कार्की सर। म्याग्दी समाजका अध्यक्ष रामप्रसाद भण्डारी, संस्थापक अध्यक्ष पारसमणि श्रेष्ठ मुना, मुना फल्लेगाउँ नाच्दै हुनुहुन्छ, गीत झिक्दै हुनुहुन्छ। वीरबहादुर कार्की सर, नरबहादुर विशी। अमेरिकाको यो बाल्टिमोरमा नेपालको ठेट लोक संस्कृति सिरफुल सालैजो यहाँ गाउँदै हुनुहुन्छ नरबहादुर विशी, वीरबहादुर कार्की सर र छोप्नेमा चिम्खोलाकी मन्जु पुन। गाउँ त हो नि, गाउँ त। म्याग्दी चिम्खोलाकी दोहोरी गायिका मन्जु पुन, छेउमा झारपानीका हाम्रा ऊ हुनुहुन्छ, छेउमा यहाँ रामप्रसाद भण्डारी गीत झिक्दै हुनुहुन्छ, नरबहादुर विशी, छेउमा हुनुहुन्छ वीरबहादुर कार्की। यस्ता नेपालका दोहोरी गीतका गुरुजीहरू, हस्तीहरू अहिले अमेरिका आउनुभएको छ। यतिको लागि नेपालदेखि प्लेन चढेर आइदिनु भयो। यहाँ dcnepal.comबाट लाइभ प्रत्यक्ष प्रसारण भइरहेको छ। dcnepal.comका आफ्ना 24 लाख फेसबुक फलोवरलाई लाइभ गरिराख्नु भएको छ प्रकाश नेपालले। त्यसै गरी यहाँ ईश्वर थापाले टिनेजका 1,74,000 लाइभ फेसबुक फलोवरलाई लाइभ गरिराख्नु भएको छ। टोटल 25, 26, कुल जम्मा 25 लाख नेपालीहरू समक्ष अहिले यो लाइभ प्रत्यक्ष प्रसारण भइरहेको छ। 25 लाख नेपालीहरू समक्ष। नरबहादुर विशी झिक्दै हुनुहुन्छ। वीरबहादुर कार्की सर नाच्दै हुनुहुन्छ। झारपानीका सडक थापा, झारपानीका सडक थापा, रामप्रसाद भण्डारी, नरबहादुर विशी। नमस्कार हजुर। हजुर,
ओ सम्धि।
आहा, मेरो सम्धि पर्नु।
सम्धिले यहाँ खिच्यो मलाई ढङ्गलङ्ग।
हजुर, ओहो, यहाँ राखुका डम्बर केसीजी यहाँ चाहिँ हुनुहुन्छ। हजुर। नमस्ते, नमस्कार, नमस्कार, नमस्कार। ओहो, नमस्कार, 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 नमस्कार। यहाँ चाहिँ नि यहाँ वीरबहादुर कार्की सर यहाँ हुनुहुन्छ, नरबहादुर विशी यहाँ हुनुहुन्छ।
निलम दाजुलाई मैले मेरो राम्रो फोटो खिचिदिनु हुन अनुरोध गर्दछु। मलाई प्रोफाइल पिक्चर चाहिएको कुरो छ। साथमा निलम दाईलाई म प्रत्यक्ष प्रसारण गरिदिनु हुन अनुरोध गर्दछु। 3-3। बल कोलम्बियाको हातमा। 4-3। कास्की समाज 4, कोलम्बिया 3। 4 all.
यहाँ चाहिँ तेजेन्द्र सन्त्याल। ओहो, बुवा नमस्कार है। नमस्कार बुवा।
आरामै।
हजुर। यहाँ हाम्रो यहाँ DC Nepal.com।
धन्यवाद दाइ।
यो दाइको खुट्टा देख्यो भने त नपनि।
को दाइ?
12-5, कोलम्बिया 12। कास्की बाबाहरूले नाम दर्ता गराउनु होला। 6-5। आदरणीय दर्शक महानुभावहरू, हालसालै सम्पन्न अन्डा खाने कार्यक्रममा हाम्रा शशीज्यूले प्रथम पुरस्कार हासिल गर्नुभएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। कृपया उहाँलाई व्यक्तिगत रूपमा भेटेर बधाई दिनुहोला। उहाँले जम्मा 30 वटा अन्डा खान सफल हुनुभएको थियो।